सिस्नेरीको पहिरोमा परी ज्यान गुमाउने एन्फा एकेडेमीका फुटबलरका अभिभावकले एन्फाको लापरवाहीले सन्तान गुमाएको 53 दिन बितिसक्दा पनि न्याय पाउन नसकेको बताएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित एन्फाका एकेडेमीका 6 जना फुटबलरले गत असोज 12 गते पहिरो परेर ज्यान गुमाएका थिए। उक्त पहिरोमा परी ज्यान गुमाएका 6 फुटबलरमध्ये 5 जनाका अभिभावकले एन्फाको कमजोर व्यवस्थापनका कारण आफ्ना सन्तानको ज्यान गएकाले उनीहरूमाथि कारवाही गर्न राज्यका सबै संयन्त्रले चासो नदेखाएको आरोप लगाएका छन्। पीडित परिवारले आफूहरूले एन्फालाई विश्वास गरेर आफ्नो बच्चाहरूलाई सुम्पिए पनि एन्फाको लापरवाहीका कारण आफ्नो सन्तानले ज्यान गुमाएको आरोप लगाएका छन्। सिस्नेरी घटनामा प्रत्यक्ष दोषी देखेका व्यक्तिलाई नै छानबिन समितिमा राखेर थप पीडा थपेको उनीहरूको आरोप छ। उनीहरूले क्षतिपूर्ति नभई न्याय चाहेको बताएका छन्।
एन्फा र व्यवस्थापनको चरम लापरवाहीलाई प्राकृतिक र विपत्तिको नाममा छुट दिन सकिँदैन। आज घटना भएको 53औं दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्पूर्ण सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ।
3 दिन अगाडिदेखिबाट सूचना जारी हुँदा पनि सिस्नेरी गाउँको उद्धार हुन सक्यो, हाम्रो बाबुहरूको उद्धार हुन सकेन। भोलिपल्ट बिहान घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो बाबुले मम्मी खोलो आयो खोलो आयो भनेको थियो। सरहरू सबैजना हामीलाई राति नै ढोका थुनेर भागिसक्नुभयो। सिर्फ एकजना ओआरएन र कोच हुनुहुन्छ भनेको थियो। छोरो अनि के भन्नुहुन्छ त कोचहरूले भन्दाखेरि पर्खी पर्खी बस केही हुँदैन भनेर भन्नुभएको छ भन्यो। एकछिन पछाडि बाबुको फोन सम्पर्क भएन। हामीले उहाँहरूसँग केही मागेको छैनौँ। लापरवाही गरेर हाम्रो बच्चाको मृत्यु भएको छ। लापरवाही भएर मृत्यु हुँदा पनि हामीले न्याय पाउन सकेनौँ। हामीले उहाँहरूसँग कुनै क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय चाहियो।
पीडित परिवारले एकाडेमीमा बालबालिकाको स्वास्थ्यमा पनि खेलवाड हुने गरेको गतिविधि भइरहेको पनि आरोप लगाएका छन्। बिना डाइट 13 वर्ष मुनिका बालबालिकालाई एन्फाले प्रशिक्षण गर्ने गरेको उनीहरूको आरोप छ। कुलेखानीको बाँध फुट्न सक्ने भन्दै त्यहाँबाट अन्यत्र जाने क्रममा सिस्नेरीको पहिरोमा परी हेटौडाका अनुपम घलान, बाराको निजगढका विकल रेग्मी, सिस्नेरीका दिवोस बानिया, काठमाडौँका प्रियांश आचार्य र सर्लाहीका आदित्य बलामपाकी साइमन योन्जनको पहिरोमा परी मृत्यु भएको थियो।